हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। के छ तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै छु, एकदम आरामै छु है। मेरो चाहिँ अब बिहानको ड्युटी सुरु भइसकेको छ गाइज होइन। म चाहिँ यहाँनिर बसिरहेको छु। मेरो ड्युटी भनेको चाहिँ यहाँ आलु छ, छिल्ने हो, बस्ने हो होइन गाइज। ड्युटी सुरु भइसकेको छ, यस्तै छ हेर्नुहोस् है। नमस्कार, के छ तपाईँहरूको हालखबर? म फेरि पनि तपाईँहरूसँग उपस्थित भइसकेको नै छु र अहिले चाहिँ म ठ्याक्क भन्नुपर्दाखेरि कमल पोखरी केही आसपासमा छु। यो चाहिँ ठ्याक्क कमल पोखरी हो गाइस होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। र मेरो आजभोलिको भिडियोहरू भ्लगहरू किन सर्ट हुँदैछ भने तपाईँहरूलाई थाहा छँदैछ, म चाहिँ अलिकति कार्यव्यस्तताले गर्दाखेरि बिजी भइरहन्छु। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो भिडियोहरू चाहिँ एकदमै सर्ट सर्ट भिडियोहरू हुन थालेछ होइन त गाइस। यस्तै छ पारा हाम्रो अहिले आजभोलि होइन। कमल पोखरी चाहिँ यो गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क म चाहिँ कमल पोखरीकै नजिकमा छौँ होइन। म चाहिँ खासमा अहिले चाहिँ पसल खोज्दै खोज्दै हिँडिरहेको छु। पसल चाहिँ एउटै पनि भेटेको छुइनँ होइन। अब हेर्दै जाउँ। पसलै छैन यार। भेटेन यार पसल त। छैन रहेछ गाइस, पसल खोज्दै हिँडेको त भेटेन है। ढिलो भइसक्यो गाइस आज चाहिँ मलाई चाहिँ। ल गाइस हेर्नुहोस् है, आज चाहिँ हामी चाहिँ अन्डा करी बनाउनको लागि हामी चाहिँ अन्डा छिल्दैछौँ होइन। यतातिर आलु पनि छिलिरहेछ अर्को सेफले। अन्डा चाहिँ ठुल्ठुलै छन् दाना। तपाईँहरूकोतिर कत्रो कत्रो हुन्छ अन्डाको दाना? हाम्रोतिर त ठुल्ठुलै हुन्छ। सेफ हाल्यो।
यो भाइको चाहिँ फेरि अन्डा चाडा खान्छ।
हो र? यो भाइको चाहिँ अन्डा।
त्यहाँको त्यो माल कसले फालेछ त्यहाँको हो?
अब उतापट्टि फेरि अर्को दोस्रो आएको छ नि, अब के?
के माल? उसले त
हाम्रो त कार्टुनबाट
कार्टुनबाट। ल साथीहरू, यो चाहिँ राइट लोकेसन तपाईँहरूलाई म देखाइरहेको छु अहिले चाहिँ है। यो ठ्याक्क कहाँनिरको लोकेसन भन्नुहुन्छ भने कमल पोखरी बोइज होस्टेल होइन। यहाँनिर चाहिँ खाना बस्न विभिन्न प्रकारका सुविधाहरू चाहिँ यहाँनिर उपलब्ध हुनुहुन्छ। तपाईँहरूलाई म यहाँनिर प्रष्ट रूपमा देखाउने छु, हेर्दै गर्नुहोला। आहा, बोर्ड हालेको रहेछ नि त। वाह, उहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, कमल पोखरी बोइज होस्टेल नम्बर सहित छ। ल हेर्नुहोस् त, यही हो हाम्रो लोकेसन है। अझै म तपाईँहरूलाई देखाउँछु, अझै प्रष्टसँगले देखाउँछु है। म चाहिँ अब एकछिन यहाँ कमल पोखरी छिर्दैछु। यहाँबाट तपाईँहरूलाई म स्पष्ट रूपमा चाहिँ लोकेसन देखाउँछु। ठ्याक्क यो चाहिँ कमल पोखरीको गेट हो है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कमल पोखरीको गेट, यही हो गेट चाहिँ। म छिरेँ अहिले भित्र, कमल पोखरीभित्र छिरिसकेँ। तर राम्रोसँग देख्न सक्नुहुन्छ है, यही हो है। तपाईँहरू यहाँनिर यस्तो होस्टेलहरू चार पाँचवटा होस्टेल छ, कमल पोखरी बोइज होस्टेल है। यदि तपाईँहरू कोही स्टुडेन्ट हुनुहुन्छ, एडमिसन पनि ओपन छ अहिले है। यो हाम्रो क्रिस्ट कलेजको एडमिसन पनि ओपन छ। तपाईँहरू स्टुडेन्टहरू हुनुहुन्छ भने पनि तपाईँहरू आउन सक्नुहुन्छ र अन्य तपाईँहरू जबमा हुनुहुन्छ, जागिरमा हुनुहुन्छ भने पनि आउन सक्नुहुन्छ। यहाँनिर आएर चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ चाहिँ नम्बर पनि छ, म तपाईँहरूलाई अलिकति जुम गरेर देखाइदिन्छु। ल हेर्नु होला, नम्बर पनि छ है, सबै कुरा छ, आउनु होला। यही छ लोकेसन, यो हो ठ्याक्क कमल पोखरी यहाँ छ। ठ्याक्क कमल पोखरीबाट तपाईँहरूले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ है त। Wow, this is amazing. Kamal Pokhari हो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यो लोकेसनहरू राम्रो छ। ठ्याक्क यो चाहिँ गेट हो कमल पोखरीको। ठ्याक्क यो गेटबाट सिधै यो बाटै बाटो यता बाटै बाटो बाटै बाटो गएपछि ठ्याक्क यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो कमल पोखरी बोइज होस्टेल चाहिँ यही छ। यदि तपाईँहरू राम्रो उत्कृष्ट होस्टेलको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइल नम्बर रहेको छ 9713615690। फेरि सुन्नु होला, 9713615690 हाम्रो नम्बर रहेको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो कमल पोखरीको दृश्य, बस्न पनि राम्रो, घुम्न पनि राम्रो, लोकेसन पनि राम्रो, सबै कुरा राम्रो छ है गाइस। ल यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। चित्त चित्त होस् मेरो भोलि बुद्ध होस्। गाइज, हाम्रो कुकले के गर्दै हुनुहुन्छ हेरौँ है। आहा, चाउमिन बनाउँदै हुनुहुन्छ। कति मिठो चाउमिन है। आमामा, ल बबाल छ।